समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउन सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 13 गते सोमबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 27 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको तृतीया तिथिको दिन रहेको छ। अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य उत्तरायण हुनुहुन्छ। अनि त्यसैगरी अहिलेको समयमा ऋतु चलिरहेको छ, शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ शतभिषा नाम गरेको नक्षत्र, योग रहेको छ वज्र नाम गरेको योग। त्यसैगरी आजको दिनको प्रारम्भमा करण रहेको छ तैतिल नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू कतिका उपयोगी छन्, यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिर विदेशबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आजको दिनको सुरुवात आफूलाई मनपर्ने भगवानको मन्त्र कमेन्ट बक्समा कमेन्ट गर्दै आफूले पनि मनमा नै जप्दै पनि आजको दिनलाई सुरुवात गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 13 गते सोमबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर जागिर अथवा पेसा व्यवसाय जे पनि गर्नुहुन्छ त्यो क्षेत्रमा हजुरका लागि आजको दिनमा राम्रो हुने देखिएको छ। विशेष गरेर विगतका समयमा जति दुःख गर्नुहुन्थ्यो त्यही दुःख गर्दाखेरि विगतमा जति आम्दानी हुन्थ्यो त्योभन्दा आजको समयमा आम्दानी केही धेरै हुन सक्ने अथवा केही आर्थिक अवस्था मजबुत बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा नयाँ नयाँ कुराहरू जोडजाड पार्न सक्ने, आर्थिक अवस्था केही बलियो बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही नयाँ जिम्मेवारी दिलाउने खालको उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर सामाजिक सेवाका क्रियाकलापहरू होउन् अथवा विभिन्न मनोरञ्जनात्मक अथवा विभिन्न प्रकारका रचनात्मक क्रियाकलापहरूमा जोडिने मौका मिल्ने, त्यसैगरी नयाँ नयाँ कार्यहरू सम्पादन गर्ने जिम्मेवारी आफ्नो हातमा आउन सक्ने खालको समेत समय हजुरका लागि रहेको छ। आफूले धेरै समयदेखि चाहेको महत्त्वपूर्ण काम आफूले आफ्नो हातमा लिन पनि सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक क्रियाकलापहरूमा मन जान सक्ने खालको समय हजुरका लागि रहेको छ। मनमा धेरै समयदेखि बसेका चोटहरू अथवा धेरै समयदेखि बसेका शङ्का उपशङ्काहरूले बाटो छोडिदिने खालको समय रहेको छ भने विभिन्न देव देवालयहरू त्यसै गरी तीर्थस्थलहरूको भ्रमण गर्ने खालको समय पनि हजुरका लागि रहेको छ। मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ। आफ्नो तर्फबाट सजग रहनुहोला। विशेष गरेर पेसा व्यवसाय अथवा आफूले गर्ने कार्य जे छ त्यो कार्यमा गर्दाखेरि केही सजगता अपनाउनु पर्ने देखिएको छ। मेसिनहरू, हात हतियार, औजारहरू केही प्रयोग गर्नुपर्ने छ भने आफ्नो शरीरको एकदम ख्याल राख्नुपर्ने देखिएको छ। ती कुराहरूबाट चोटपटक लाग्ने भइरहेको छ, त्यसमा सजग रहनुहोला। अलिकति आफूले नचाहेका ठाउँबाट, आफूले राम्रो कुरा चाहेको ठाउँबाट नराम्रो नतिजा आउन सक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरको मेहनत, हजुरको सकारात्मक स्वभाव र हजुरको सहयोगी स्वभावको यत्रतत्र प्रशंसा हुन सक्ने समय रहेको कारणले गर्दा आफ्नो ती स्वभावहरूलाई उत्तरोत्तर वृद्धि गर्दै जानुपर्ने आवश्यकता हजुरका लागि देखिएको छ। विशेष गरेर समाजमा हजुरको छुट्टै मान प्रतिष्ठा बढ्ने, त्यसैगरी सामाजिक सम्मान प्राप्ति हुन सक्ने खालको पनि समय हजुरका लागि रहेको छ भने शुभचिन्तकहरूले राम्रो साथ दिन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर आर्थिक रूपले पनि हजुरको दिन आज मजबुत बन्न सक्ने देखिएको छ। विशेष गरेर दैनिक रूपमा गर्दै आएका पेसा व्यवसाय जागिरहरू अथवा जे पनि छन् ती क्षेत्रमा आफ्नो मेहनत पनि बढ्दै जाने र आम्दानीको मात्रा पनि बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो सरल तरिकाले, सामान्य तरिकाले दुःख गर्दै कमाउँदै गर्ने त्यस्ता अवसरहरू मिल्न सक्नेछन्। आर्थिक खर्चको मात्रा केही घट्ने देखिन्छ। समग्रमा दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विद्याका क्षेत्रमा केही महत्त्वपूर्ण सफलता हजुरलाई हासिल हुन सक्नेछ। आफूले चाहेको केही शैक्षिक क्षेत्रको कुनै काम छ भने आजको दिनमा बनाउन सक्नुहुनेछ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। कुनै नौलो कुराहरूको सृष्टि गर्ने, रचना गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। विशेष गरेर साहित्य, सङ्गीत, मनोरञ्जन जस्ता क्षेत्रमा केही नयाँ कुराहरूको आयाम थप्न हजुरका लागि प्रेरणा पनि आजको दिनमा मिल्न सक्नेछ भने बौद्धिक तर्क वितर्क वाद विवादहरूमा विजयी हुने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफ्ना नजिकका भनिएका आफन्तजनहरूसँगै झैझगडाहरू हुने अवसर, त्यस्ता अवस्थाहरू आउन सक्छन्। सजग रहनुहोला। त्यसैगरी हजुरका नजिकका आफन्तजनहरू, त्यसैगरी पति पत्नी अथवा दाम्पत्य सम्बन्धमा रहेका व्यक्तित्वहरू जो पनि हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध केही बिग्रन सक्ने सम्भावना रहेको कारणले गर्दा आफ्नोभन्दा अर्काको भावनालाई बुझेर अगाडि बढ्दा आजको दिनमा हजुरका लागि राम्रो हुन सक्नेछ। सकेसम्म आर्थिक लेनदेनका कारोबारहरू आजको दिनमा नगर्नु नै उत्तम हुनेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। विशेष गरेर साझेदारी व्यापार व्यवसाय अथवा अन्य जुन कुनै व्यापार व्यवसायहरू गर्नुहुन्छ, जागिरहरू गर्नुहुन्छ, ती क्षेत्रमा हजुरको मेहनत, हजुरको लगानीको प्रतिफल राम्रो पाउन सक्ने खालको समय रहेको छ। त्यसैगरी विविध ठाउँमा फँसेको धनराशिहरू छ भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आफ्नो हातमा ल्याउन पनि सकिनेछ। समग्रमा दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि सताइरहेका तनावहरूले, शङ्का उपशङ्काहरूले बाटो छोडिदिने कारणले गर्दा आफ्नो मनमा छुट्टै प्रकारको उमङ्गको सृष्टि हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफूले चाहेका, आफूले ताकेका कामहरू बन्नाले हजुरको मनमा पनि मन मस्तिष्कमा प्रसन्नता थपिएर जान सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर मिष्टान्न भोजनका विभिन्न अवसरहरू मिल्न सक्ने खालको समय हजुरका लागि आजको दिनमा रहेको छ। सभा समारोहहरूमा सरिक रहने, आफ्ना आत्मीय व्यक्तिहरूका सुखद कुराहरूमा सरिक रहने, त्यसैगरी विभिन्न क्षेत्रबाट शुभ समाचारहरू प्राप्त हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। मिष्टान्न भोजनको अवसर मिल्न सक्नेछन्, आफन्तजन भेटघाटका अवसर मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्ने अवस्था हजुरलाई आउन सक्छ। सजग रहनुहोला। त्यस्ता फस्ने ठाउँहरू छन् भने त्यसमा सकेसम्म नजानु नै हजुरका लागि राम्रो हुनेछ। त्यसैगरी अनावश्यक ठाउँमा आफ्नो धनराशिहरू खर्च हुन सक्ने, आफ्ना वस्तुहरू बिग्रन सक्ने, भौतिक सामग्रीहरू बिग्रन सक्ने खालको सम्भावना रहन्छ। त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर र सकारात्मक स्वभावलाई वरण गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, हामीले राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। आउनुहोस् दर्शक महानुभावहरू, अब सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त।
आजको राहुकाल रहेको छ बिहानको 8:14 देखि लिएर 9:33 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने आदि गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:55 देखि लिएर 8:14 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 8:14 देखि लिएर 9:33 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 9:33 देखि लिएर 10:52 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:52 देखि लिएर 12:11 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 12:11 देखि लिएर 1:30 जाँदासम्म रहेको छ उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:30 देखि लिएर 2:49 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 2:49 देखि लिएर 4:08 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:08 देखि लिएर साँझको 5:27 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने हजुरहरूले चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूको सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।